कन्डिसन छ भने संसारको सबैभन्दा माथि चाहिँ अहिले अमेरिका छ अर्थतन्त्रको हिसाबले। केही वर्षपछि त्यसलाई चाहिँ चीनले उछिन्दैछ। चीनको आर्थिक वृद्धि दर जुन किसिमले छ त्यसलाई रोक्न सक्ने अवस्था छैन। त्यस कारणले त्यो चीन पहिलो हुनेवाला छ। त्यो छिट्की हानेर चाहिँ चीनलाई लडाएर म एक नम्बरमा रहिरहन्छु कि भनेर चाहिँ अमेरिकाले चाहिँ यहाँ विभिन्न खालको कुराहरू गरिरहेको छ र यहाँका सबै राजनीतिक दलहरू त्यसबाट चाहिँ सञ्चालित छन् र चाहिँ यहाँको सभ्यता धर्म मासेर आफ्नो कुरालाई चाहिँ स्थापना गर्न चाहन्छन्। हाम्रो चाहिँ भाषा सिद्धिसक्यो, हाम्रो भेष सिद्धिसक्यो, हाम्रो लुगालत्ता सिद्धिसक्यो, हाम्रो ज्ञान गुणका परम्परा सिद्धिसक्यो, हाम्रो चाहिँ खेती गर्ने अर्थ प्रणालीदेखि लिएर हाम्रो चाहिँ आयुर्वेदिक प्रणाली पञ्चगव्यदेखि लिएर सबै हामीसँग थियो, त्यो सबै समाप्त भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो गुरु राष्ट्रमा पुग्ने हो भने हामीले यो पाँचवटा कुरालाई अँगालेर हाम्रा नीतिहरू निर्माण गर्नु पर्यो। त्यो नीति निर्माण गरेर अनुसार चाहिँ हाम्रो शिक्षा दीक्षा त्यही किसिमले चाहिँ बनाउनु पर्यो। आज ABCD, happy birthday, happy Christmas, Europe, America सिधा गन्तव्य चाहिँ त्यहाँ देखाइएको छ हाम्रा बच्चाहरूलाई। हरेक बाबुआमाले चाहिँ विदेशमा छोरालाई पठाउन पाए, छोरीलाई पठाउन पाए आनन्द हुन्थ्यो भनेर सोचिरहेका छन्। उनीहरू गइसकेपछि धेरैजना मान्छेको वान वे टिकट हो, फर्केर आउँदैन। बाबुआमा चाहिँ यहाँ रित्तो भएर चाहिँ आशै आशमा चाहिँ मर्नुपर्ने अवस्था चाहिँ छ। घरबारीमा चाहिँ जङ्गल फैलिएर चाहिँ यहाँ बाँझो भएर चाहिँ जङ्गलमा परिणत हुने अवस्था चाहिँ छ। यो विदेशी शिक्षा चाहिँ हासिल गरेका कारणले हाम्रो भूमिमा हामीले के उब्जाउन सक्छौँ र यो झारपातमा चाहिँ कसरी डलर फलाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्न सकेनौँ। हाम्रो शिक्षाले बेरोजगारी उत्पादन गर्ने शिक्षा हामीलाई भिडाइएको छ। एमएसम्म अङ्ग्रेजी पढाइएको छ, बाहिर निस्किँदाखेरि खरदारको जागिर पनि छैन, अङ्ग्रेजी भाषा पनि बोल्न जान्दैन। त्यस्तो खालको शिक्षा हामीले किन दिने? त्यस कारणले राष्ट्रलाई आत्मनिर्भर बनाउने हो भने सबैभन्दा पहिला हामीले चाहिँ गाईको रक्षा गर्नुपर्छ। गाई भनेकै सबैभन्दा पहिलो सुरक्षा कवच, चाहे त्यो व्यक्तिको होस्, समाजको होस् या राष्ट्रको होस् भन्ने कुरा रहेछ। त्यस कारणले गर्दाखेरि गाईसँग ऊ त्यहाँ देखाइएको छ पाँच सातवटा कुराहरू। गाईसँग चाहिँ अर्थतन्त्र जोडिएको छ, स्वास्थ्य विज्ञान जोडिएको छ, वातावरण जोडिएको छ, कृषि जोडिएको छ, आयुर्वेद जोडिएको छ, शिक्षा जोडिएको छ, स्वास्थ्य जोडिएको छ, सबै कुरा चाहिँ गाईसँग जोडिएको छ। प्रेसर र चाहिँ ब्लड प्रेसर भएका मानिसहरूलाई 21 दिनसम्म गौशालामा लगेर गाईको सेवा गर्न लगायो भने 15-20 वर्षदेखि औषधि खाइरहेका मानिसहरूको पनि रोग ठिक हुन्छ भनेर चाहिँ पन्चगव्य आयुर्वेदले भन्छ। भनेपछि त्यो गाईलाई जोगाउने सन्दर्भमा अब हामी के के गर्न सक्छौँ त भन्ने सन्दर्भमा हामीले लमही नगरपालिकामा विश्व हिन्दू युवा सङ्घको तर्फबाट लमही नगरपालिकासम्म हामीले एउटा प्रस्ताव पेश गरेका थियौँ। त्यो प्रस्तावलाई स्वीकार गरेर त्यो पन्चगव्य आयुर्वेद विश्वविद्यालय जहाँ चाहिँ अध्ययन, अनुसन्धान, उत्पादन र उपचार समेत पञ्चगव्यबाट हुनेछ, त्यो विश्वविद्यालय निर्माण गर्नका लागि हामी अगाडि बढ्नुहोस् भनेर लमही नगरपालिकाले हामीलाई लिखित पत्राचार गरेको छ। त्यसैका लागि उहाँहरूलाई सम्मान गर्नलाई अस्ति यहाँ एउटा कार्यक्रम भएको थियो, आज यो कार्यक्रम भएको छ। र म हाम्रो यहाँ गुरुलाई समर्पित गर्दै म के भन्न चाहन्छु भने अस्ति हामीले तालिम लिँदाखेरि हाम्रो साथीहरूको एउटा ग्रुप थियो, त्यो ग्रुपमा पनि मैले भनेको थिएँ कि यो ग्रुपलाई समर्पित गर्न चाहन्छु कि नेपालको राष्ट्रमा एउटा इतिहास निर्माण गर्ने गरेर गाईको अध्ययन, अनुसन्धान र उत्पादन र उपचार समेत गर्ने गरेर हामी विश्वविद्यालय बनाउन सक्छौँ, हामीलाई त्यो दिँदैछ भनेर मैले भनेको थिएँ। लिखित पत्र आइसकेको छ। यो ग्रुपलाई, यो पञ्चगव्य परिवारलाई त्यो विश्वविद्यालय निर्माणमा सहभागीको रूपमा चाहिँ अगाडि बढ्न र एक नम्बर बुँदामा चाहिँ आजको यो अधिवेशनले चाहिँ त्यो कुरालाई चाहिँ लिखित निर्णय गरेर अगाडि बढोस्। राष्ट्रका प्राज्ञिक व्यक्तित्वहरूसँग, औद्योगिक व्यक्तित्वहरूसँग चाहिँ सरसल्लाह गरेर हामी अगाडि बढ्न गयौँ भने यो विश्वविद्यालयसँगै तुरुन्तै हामी चाहिँ एउटा मल कारखाना खोल्न सक्नेछौँ। 3 खरब रुपियाँको वार्षिक रूपमा युरिया र डिएपी भन्छ, के के भन्छ चाहिँ यो रासायनिक मलको चाहिँ बजार छ हरेक वर्ष 3 खरब रुपियाँको। जुन खाद्यान्न यो रासायनिक मल प्रयोग गरेर सेवन गरिन्छ त्यसबाट बच्चा जन्माउन नसक्ने मानिसहरू बाँझोपन बढिरहेको कुरा स्वास्थ्य तथा अर्थ जाने कृषि वैज्ञानिकहरूले धेरै वर्ष पहिलादेखि भनेको छ। त्यो कुरालाई सिद्धाउनका लागि चाहिँ हामी चाहिँ गाई पाल्नु पर्यो, गाईको चाहिँ विश्वविद्यालय बनाउनु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो, मल कारखाना खोल्नु पर्यो। त्यसको लागि धेरै ठुलो बजेट लाग्दैन, त्यो कुरा पनि हामी गर्न सक्नेछौँ। अहिले चाहिँ कर्णालीदेखि लिएर पूर्वदेखि पश्चिमसम्मका पाटनहरूमा, माथि पहाडहरूमा चाहिँ पाटनहरू हुन्छ, गाईहरू चाहिँ चराउने ठाउँहरू छ। 4-5 महिनादेखि त्यहाँ गाईहरू गाउँभरिका चाहिँ दुई चारवटा गाउँका गाईहरू एउटा पाटनमा हुन्छ। त्यो त्यहाँ पाटनमा जडीबुटी खाएको गाईको मूत्र सङ्कलन गर्न सक्यो, मल सङ्कलन गर्न सक्यो, घिउ दुध दही चाहिँ सङ्कलन गर्न सक्यो भने यो पञ्चगव्यको चाहिँ उत्पादन, औषधि उत्पादन त्यहीँबाट हुने हो। हामी देशव्यापी रूपमा त्यो काम गर्न सक्छौँ। त्यसका लागि तालिम गराउनु पर्यो, अध्ययन गराउनु पर्यो, अनुसन्धान गराउनु पर्यो, सरकारसँग बजेट लिने कुरामा चाहिँ हामी लबिङ गर्नु पर्यो। यस्तो धेरै कुराहरू छ। देशव्यापी रूपमा हामीसँग अहिले 15वटा भन्दा बढी गौशालाहरू सम्पर्कमा छ, निर्माण भइरहेको छ, संरक्षणमा हामीले चाहिँ भूमिका निर्वाह गरिरहेका छौँ। ती गौशालाहरूलाई तालिम दिएर त्यसबाट उत्पादन गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने दायित्व यो पञ्चगव्य परिवारको छ।